अब म पनि आफ्नो यो काम कार्यलाई अलि नयाँ डिजाइन र नयाँ तरिका, नयाँ विचार, नयाँ धारणा, नयाँ सोच, नयाँ कामले अगाडि बढ्न लागेको छु।
हजुर,
यसमा तपाईहरुले भरिपूर्ण साथ दिनको लागि अनुरोध गर्छु।
अब सरकार परिवर्तन हुने चाहिँ लगभग निश्चितै भएको हो गुरु, तपाईँलाई के लाग्छ?
निश्चित मलाई त लाग्दैन। किन लाग्दैन भने अहिले सरकार परिवर्तन हुनलाई सबैलाई समेट्न पर्छ। हेर्नुहोस् है,
फेरि यो बाहरूको लभ पऱ्यो भन्छन् नि त जनता त, बुढा बाहरू असार 15मा चिउरा खान गएका, दही चिउरा खान गएका, सत्तै खाएर आयो भन्छन् त।
अब यस्तो छ, बुढेसकालमा अब नमिलेर नि काम छैन।
अह
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी पशुपतिको यो विद्युतीय शव गृहमा अहिले हामी आएका छौँ र यहाँनिर गुरु आइराख्नु भएको छ र उहाँले भर्खरै मात्रै तीनजना बेवारिसे शवको लागि दगबती दिएर अहिले यहाँ आइराख्नु भएको छ। ठ्याक्कै हामीले उहाँलाई भेटेर थोरै इन्टरभ्यू लिन लागिरहेको छौँ र अहिलेको पछिल्लो समयको राजनीतिक र यो बेवारिसे धेरै लामो 13-14 वर्षदेखि जो विनयजङ बस्नेतले यो बेवारिसेलाई व्यवस्थापन गर्दै आउनुभएको छ र 1-1.5 वर्षदेखि गुरु प्रकाश् भुजेल पनि उहाँ यसमा जोडिएर उहाँले जति पनि साथ सहयोग यो बेवारिसे व्यवस्थापन जति पनि विनयजङले गर्नुहुन्छ त्यसलाई साथ सहयोग गर्दै आउनुभएको छ। र ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु गुरु, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, जय शम्भो, जय भोलेनाथ।
आराम हुनुहुन्छ हजुर?
तपाईहरुको आशीर्वाद र सबैले दिएको आशीर्वादले बाँचेको छु।
धेरै व्यस्त हुनुहुन्थ्यो केही दिन अगाडि मात्रै पोखरामा हुनुहुन्थ्यो होइन, पोखरामा हुनुहुन्थ्यो र पोखरामा रहँदा रहँदै पनि हिजो मात्रै हाम्रो विनयजङज्यूले भन्दै हुन्थ्यो तीनजना बेवारिसे लासहरू चाहिँ आज दाह संस्कार गर्नुपर्नेछ भन्दै हुन्थ्यो र उहाँदेखि आज हाम फालेर त्यो बेवारिसीको लागि व्यवस्थापन गर्न आउनुभएको छ।
व्यस्त मान्छे, हजुर हजुर
तपाईँले जिम्दोलाई मात्रै नभएर मरेकोलाई सम्म व्यवस्थापन गर्ने, साथ सहयोग गर्ने कामहरू गर्दै आउनुभएको छ र उहाँदेखि आउनुभयो पोखरादेखि यही व्यवहारिक व्यवस्थापन गर्नको लागि आउनुभएको थियो कि अन्य कामहरू विशेष के आउनुभएको थियो? अहिले त पोखरा आउने जाने क्रम धेरै जारी रहेको छ नि।
हजुर।
मैले यहाँदेखि सुरु गरेँ हजुर,
अब काम कार्य आफ्नो व्यस्तता हुँदा पनि अरूलाई सेवा गर्ने नै मेरो धर्म हो।
हजुर हजुर हजुर
अब यो सामाजिक सञ्जालबाट अलिकति ओझेल पर्न लाग्यो, तपाईहरुले यो क्यामेरा ल्याएर तेर्साएर प्रश्न सोधेपछि फेरि मलाई चाहिँ बोल्न मन लाग्छ बढी। म बोलेर यो ठाउँमा आएको होइन, अरूले चाहिँ बोले मात्र गर्यो, म चाहिँ काम र बोली गरेर दुइटै गरेर यो ठाउँसम्म बराबरीमा आएर काम बढी भएर अब काम गरेपछि बोल्न नि पर्यो।
हजुर बोली बराबर गइरहेको छ काम र काम, बोली भन्दा पनि काम बढी गइरहेको छ। यहाँ त प्रत्यक्ष रूपमा
किन बोलेको प्रकाश् भुजेल त झाँक्री भएर भन्छ।
पर्यो।
झाँक्री नै हो यो देशको चाहिँ। अब तपाईँको चाहिँ प्राकृतिकको पुजारी के भन्छ, प्रकृतिको पुजारी।
प्राकृतिक पुजारी।
अब यो सबै पुजारी नै हामी हो त, हामी नबोले को बोल्ला होइन?
हजुर
यो देशको विषयमा पनि सोद्धाखेरि अबको बिस्तारै प्रधानमन्त्री गृहमन्त्री फेरि चेन्ज हुन लागेको पनि देखियो। मलाई जहाँसम्म लाग्छ विश्वासको मतले चाहिँ फेरि जोगिनु भनेको त्यो आफ्नो ठाउँमा छ, नत्र जनताले रुचाएको चाहिँ यही सरकार हो।
हजुर
अब आउने सरकारको चाहिँ मलाई चाहिँ 50 चोटि फेरेर त काम छैन नि त होइन?
हजुर
त्यो भने अब म पनि अब तरुण पार्टीले सिद्धाउला भने डर भयो र एकचोटि यसो विचार हाम्रो तरुण पार्टीलाई लर त्यहाँ भुल्लाइदिएर भेरीतिर लर लाताले हानेर ठोक्नुभएछ, त्यो अलिक दुःखदको कुरा हो।
अह अह
तर नसम्झिनुहोस् कि तरुणाको साथमा चाहिँ धेरै साथ छन्, बुढाको साथमा थोरै छन् भन्न चाहन्छु।
त बुढाहरूले त अब बाहरूले चाहिँ यो नयाँ पार्टी आयो भने हामीलाई सिद्ध्याउँछन् भनेर अझ बालेन पनि आउने कुरा सुनेपछि अब कसरी हुन्छ, नयाँलाई चाहिँ सकाइहाल्नुपर्छ भन्ने किसिमले चाहिँ रणनीति बनेको बुनेको, अब नयाँलाई अगाडि जान दिँदैनन् भन्ने कुरा पनि आइरहेको छ।
अब नयाँ पार्टी चाहिँ पुरानो पार्टी जस्तो हुनेछ, पुरानो पार्टी चाहिँ नयाँ जस्तो हुनेछ। अब यो अलिकति असम्भव छ। नयाँ पार्टी पुरानो पार्टीहरूले अब सपना बुन्न छोडिदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब पुराना पार्टीलाई पत्याउँदैन जनताले,
कसले पत्याउनु? तपाईँले पत्याउनुहुन्छ र? तपाईँले पत्याउनुहुन्न, म के पत्याउनु? अब वरिपरि लाग्नेले के पत्याउलान् र? 15 चोटि भइसक्यो प्रधानमन्त्री, 10 चोटि भयो गृहमन्त्री, अनि
फेरि पालो उनीहरूकै छ, लाइन उनीहरूकै छ।
पालो उनीहरूकै छ। यतातिर झाँक्रीको पनि हाल्दै हुन्थ्यो नि कहिलेकाहीँ त झुकेर।
तपाईँ जानु भएन लबिङ गर्नका लागि बाहरूकामा?
कहाँ जाँदैन म, उहाँ बाहरूले बोलायो भने चाहिँ जाने हो, म त कहाँ जान्छु त नि।
मलाई पनि मन्त्री चाहियो भनेर भन्दै जाँदाखेरि तपाईँले पनि संस्कृति मन्त्री पाउनुहुन्थ्यो कि? तपाईँ पनि नेपालको संस्कृति क्षेत्रमा धेरै सेवा पुर्याएको मान्छे।
सांस्कृतिक मन्त्री पाएँ भने त म रातारातै के गरिदिन्छु भने यो जति छ यो सरकारी जग्गा जति सबै यहाँ दिनदुखीलाई बाँड्नुपर्छ।
अह
त्यो सरकारी जग्गा राख्नु हुँदैन नि। यो राखेर के काम? यो बार लगाएर यो के के लगाएर राखेको छ होइन, त्यहाँ बस्न नपाएर मान्छे घाटको छेउमा आएर बस्नु परेको छ।
अह अह
यो सबै यो प्रति जग्गा जति सरकारी जग्गा जति सबै सुकुम्बासीलाई बाँड्नुपर्छ।
अह
अनि मात्र देश चाहिँ राम्रो उज्जवल र देशमा बेरोजगारी अनि भोगमारी हट्छ, होइन भने हट्दै हट्दैन। यो जति सरकारी जग्गा छ यो संरचनाहरूलाई जोगाएर यो सरकारी जग्गा जति यो के हो, यो सबै बार लगाएर होइन, टुँडिखेल चौर सौर नि काम छैन के, त्यहाँ कसलाई उडाउनु छ त?
अह
कसले ट्रेडिङ गरेर अहिलेसम्म के भयो त?
होइन, त्यहाँ त त्यो त भ्रष्टाचारीको नाकको ढाँडी भाँच्ने ठाउँ होइन रवि लामिछानेको।
कहाँ त्यो अलि वरपट्टिको त्यो टुँडिखेल चौरको दुईपट्टि छ होइन, एकपट्टिको चाहिँ जनतालाई बस्न दिनुपर्छ, एकपट्टि चाहिँ यसो आर्मी प्रहरीलाई त्यहाँ ट्रेडिङ गर्ने क्या, बिहान बिहान भुँडीसुँडी पर्छ खाएर बसिरहेको ठाउँमा होइन, वामक गर्ने ठाउँ दिने हो त्यो चाहिँ। भने काठमाडौँको जति प्रति जग्गा छ सरकारी, सुकुम्बासीलाई दिनको लागि अनुरोध हुन्छ। म संस्कृति मन्त्री भयो भने चाहिँ त्यो गरिदिइहाल्ने हो, पहिलो बुँदा नै मेरो त्यो रहनेछ।
यहाँ त तपाईँको धर्म संस्कृति त फेरि संरक्षण भएर हर विदेशसम्म पुग्छ होला तपाईँ मन्त्री हुनुभयो भने त होइन?
अब यहाँका त मोठ मन्दिरहरू सबै झल्किहाल्छ, अनि चर्चहरू पनि खडा हुन्छ, चर्च पनि खडा हुन्छ, सबै सबै हुन्छ यहाँ।
चर्च पनि हुन्छ, मस्जिद पनि हुन्छन्, गुम्बा पनि हुन्छन्।
किनकि नेपालमा कसैलाई लाफा पाखा लगाइँदैन, यहाँ चर्च सर्च यहाँ मन्दिर सन्दिर सबै खडा हुन्छ। यहाँ धर्ममा झगडा गर्न पाइँदैन फेरि हामी त्यो ठाउँमा पुगेपछि। यहाँ सबैलाई एउटै एउटै सम्मान हुन्छ, एउटै व्यवहार हुन्छ, एउटै माया हुन्छ भन्न खोजे हो क्या
फेरि यहाँ मासु खानु हुँदैन र गाई काटेर खानुपर्छ भन्नेहरू मिल्छ नि त देशमा।
होइन। अब त्यो गाई काटेर खानुहुन्छ भने उहाँहरूको अलिकति पढाइ शिक्षामा अलिक कम भएको होइन, म जस्तै अनपढ भएको क्या उहाँहरू।
तिनीहरूलाई कसरी सिकाउने अब?
उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यदि मासु खान मन लाग्छ भने अहिले टेक्निकल जमानाबाट बनेको, मिसिनबाट बनेको कस्ता कस्ता मासुहरू छ नि त अहिले। यहाँ मासु नै खानुपर्छ भने गाई बस्तु खानु भने त यी बाख्रा खसी खानु भनेको त आफ्नै छोराछोरी खानु जत्तिकै हो, नखाए पनि हुन्थ्यो।
हो।
तर के गर्नु, अहिले त मासु बिना बुढीले नि भात खाँदैन घरमा, त्यही तनाव छ सबैको होइन। अहिले तपाईँहरू पनि दिनभरि क्यामेरा ठोकेर बेलुका 1 किलो कुखुरा मासु लानै पर्ने हुन्छ घरमा।
तपाईँ शाकाहारी कि मांसाहारी?
अब म झाँक्री है, अब म भन्नै पर्दाखेरि यत्रो मिडियामा आएर होइन, यो प्रकाश् भुजेल टाउकोमा यो रातो बनाएको छ, माला लाएको छ होइन, झाँक्री धर्मगुरु भनेको छ भन्ला होइन, यसको चाहिँ यसले के के खान्छ, म त मासु नै खाइदिन्छु।
हजुर हजुर।
किन खाइदिन्छु भन्दाखेरि मेरो हृदयले मेरो आत्माले मागेपछि म त मजाले, म त च्यानघाटमा गएर अब हाम्रो त्यो तन्त्र विधिमा चाहिँ म इन्द्रजाल पढाए पनि हो, इन्द्रजालमा पढाए मान्छेले चाहिँ मान्छेको मासु पनि थोरै मुखमा चट्टा हालेर चाख्न नै पर्छ यो कुरा चाहिँ।
तपाईँ त वीर मसान खेलाउने मान्छे, अब त रगत खानुपर्छ होइन? यति बेला गाउँ गाउँमा जनताहरू चर्चा गर्न थाल्यो कि गुरु रवि लामिछानेको रासपा भन्ने पार्टी सकियो भनेर भन्न थाले। रासपाकै महामन्त्रीले पनि भनिदिनु भयो हाम्रो पार्टी विवेकशील साझा पार्टी 2 हुने भयो, अब 1 सिट 2 सिटभन्दा बढी जितिँदैन 84मा भन्नुभयो क्या। तपाईँलाई त्यस्तो लाग्छ नयाँ पार्टीको अभिगत किन यस्तो भयो यति चाँडै 2 वर्षमै?
तपाईँलाई म एउटा कुरा भनिदिउँ, रवि लामिछाने कहिले सिद्धिँदै सिद्धिँदैन, यो कुरा याद गर्नुहोस्।
कृपया भन्नुहोस्
रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टी कहिले सिद्धिँदै सिद्धिँदैन, ज्वरो अझै गाड्दै जाने छ गाउँ गाउँमा, ठाउँ ठाउँमा मनमुटुमा बस्न सफलता भइसकेको छ। किनकि यहाँ त फाइल खोल्यो कि मान्छेको जागिर उडाइदिन्छ अनि के खोल्नु त नि। अस्तितिरै खोले भए रवि लामिछाने चाहिँ 1 महिनामै जाइसक्नुहुन्थ्यो, 2 महिनामै यहाँ उहाँलाई चाहिँ बाहिर पुर्याइसक्नुहुन्थ्यो। उहाँले फाइल खोल्न लाग्यो भनेपछि उहाँको हेर्नु त अहिले के दुर्दशा
तर तपाईँको कुरा र गृहमन्त्रीको कुरा त ठ्याक्कै मिल्यो नि गुरु। उहाँले पनि भन्नुभएको छ मैले भुटानी काण्डको फाइल खोलेको के थिएँ, सरकारै पल्टियो भनेर भन्नुभयो उहाँले।
एकदम हो। यो सत्य कुरा हो, यो ध्रुव सत्य कुरा हो। हजार जिब्रो भएको शेषनागले पनि बोल्ने यही हो।
अह
रवि लामिछानेज्यूले अपराधीहरूलाई अब चाहिँ भित्र करेब झ्याप हाल्न लागेपछि पहिला हाल्न लागेको अलिकति सरकार बचाउन फेरि मान्छेको अगाडि होइन, अस्ति भर्खर गएको ठिक्क पऱ्यो भन्ला भनेर रविज्यू चुप लाएर बसिया बिचमा।
अह अह
अब बिचमा चुप लाएर बसिया पहिलो अलिकति तड्किँदाखेरि बाहिर बाहिर पुऱ्याउनु लाए, केपीजी फेरि अर्कोमा मिल्न जान लाए, बाबा बाबा भन्दै राख्नुभयो।
अह अह
अहिले पछिल्लो समयमा भट्टाभट्टी फाइल खोल्न लागेको थियो, फाइल खोल्न लाउन पाएको छैन, पहिल्यै सरकार परिवर्तन भइसक्यो। अनि यहाँ त अब त्यो के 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 50वटा केस छ, 100वटा केस छ सरकार।
25वटा फाइल खोल्न तयार छु म भनेर भन्नुभएको थियो रोस्टमबाट उहाँले।
अब म चाहिँ रविजीलाई के भन्छु भने अब यसै खोल्ने उसै खोल्ने होइन त, एकचोटि खोलेर मजाले खोलिदिएर बरु सरकारबाट तपाईँ बाहिरिनुहोस्, अर्कोचोटि प्रधानमन्त्री बनाउने ठेक्का हामी ल्याउँला, बरु जिम्मा हामी ल्याउँला।
अँ अँ ए तपाईँ फाइल खोल्नुहोस्, सरकार छोड्नुहोस्, तपाईँलाई न्याय जनताले दिन्छन्।
सरकार तपाईँलाई न्यायालय नै जनता हो, तपाईँको जनार्दन नै सबैभन्दा ठुलो हो। प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूलाई पनि म के भन्न चाहन्छु भने अब प्रधानमन्त्रीज्यू पनि अहिले अन्धेलमा पर्नु रहेछ, 32 सिट छ बिचरा है, के गरौँ कसो गरौँ कहाँ गएर चाहिँ ठोकौँ भइरहेछ, उहाँलाई पनि मर्नु न बाँच्नु भइरहेछ।
अह अह अह
प्रचण्डज्यूसँग चाहिँ यही हात मिलाएको हो होइन, यही हात टक्क मिलाएको थिएँ एक दिन, एकचोटि मिलाएको छु जन्मेर एकचोटि यो हात चाहिँ मिलाएको छु मैले प्रचण्डज्यूसँग होइन।
अह अह यो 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 पछिल्लो समय सरकारमा हुँदाखेरि कि जनयुद्धमा हुँदाखेरि?
र म अहिलेसम्म मिला सरकारमा हुँदा, प्रधानमन्त्री हालै हुँदा अस्ति मात्र उहाँको नातिनीको बिहेमा म जाँदाखेरि उहाँले मेरो नाम उहाँको मुखबाट लिँदाखेरि मैले नेतालाई गाली गर्नै छोडेँ त्यो दिन।
अँ। ए, प्रधानमन्त्रीले तपाईँलाई चिन्नु हुँदो रहेछ प्रष्टसँग?
प्रधानमन्त्रीले चिनेर अहिले कुनै नेताले पनि गाली खाँदैन त मेरो, नत्र त मैले त पहिला पहिला त नेतालाई यति गाली गर्थेँ कि भ्रष्टाचारी भन्थे, ज्यान मारा भन्थे, के के भन्थे। अहिले नेताको विषयमा चाहिँ नसोध्नु होला, बिचरा उनीहरूको पनि भ्याइन नभ्याइ छ, घरको बुढीको टेन्सन छ, गर्लफ्रेन्डको टेन्सन छ उतातिर होइन, कम टेन्सन छ उहाँहरूलाई पनि होइन।
अँ।
नेताजीहरू उहाँ हङकङ सङकङ घुम्न जानु काण्ड त मैले नि पत्ता लगाइरहेको छु एक दुईवटा विदेशतिर।
ए, तपाईँले पनि सिरानीसम्म पुग्नुभयो नेताको कहाँ?
नेताहरू उहाँ किन जानु हुँदो रहेछ टिकट काटेर भनेको त घुम्नलाई त यहाँ घुम्यो भने सबैले देख्छ, उतातिर कसैले देख्दैन। आनन्दले 2 दिन हप्ता बसेर आउनु कारण पनि पत्ता लागेको छ। तर अर्काको पछि लाग्नु हुँदैन, देश बनाउनु भन्न चाहन्छु।
अँ अँ।
बालेन्द्र शाहज्यूले जस्तो गर्नु, हर्क साम्पाङज्यूबाट अब जाँदैछु म, कुर्ची सुर्ची लिएर बाँड्न जाँदैछु धरानतिर पनि होइन।
धरान जाँदै हुनुहुन्छ तपाईँ?
अब जाँदैछु हामी 4-5 दिनपछि, अब 7-8 दिनपछि त्यहाँनिर त्यो हस्पिटलको के भन्छ त्यो ठेल्ने मान्छे व्हिलचेयर
व्हिलचेयर।
अँ।
हो, त्यो लिएर बाँड्न जाँदैछु। हो, अहिले नगरौँ, हो सरी ल भने धरानमा पनि बिस्तारै हामी जाँदैछौँ, हामी एउटा काम कार्यको लागि होइन,
ल ठिक, यो काटिदिउँ, यो काटिदिउँ।
हजुर।
किनभने त्यहाँनिर पनि एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ
ए, जसले विकास गर्न खोज्छ त्यसलाई तपाईँको साथ हुन्छ सधैँभरि?
गोबी हमालदेखिबाट ल्याएर। अब सिन्धुपाल्चोकको प्रत्येक 13वटा वडामा खेलकुदको शैक्षिकको सामान होइन, अनि तपाईँको चाहिँ लुगा फाटो लत्ता कपडादेखिबाट ल्याएर अलिकति पढ्न नसक्ने असहाय अपाङ्गतालाई चाहिँ हामीले सहयोग गर्न लागेका छौँ।
अँ अँ अँ। सिन्धुपाल्चोकबाट त प्रकाश् भुजेल चुनावमा उठ्दैछन् भन्ने हल्ला छ नि त।
नेपालभरिको सबैभन्दा ठुलो घन्टाको संरक्षक बनेको छु म आफै।
हो हो,
6600 500 किलोको घन्टा बनाउन लाग्छु। सिन्धुपाल्चोकबाट उठ्न ला भने
हजुर, हल्ला छ त। अब 84मा
को चाहिँ सुतेर बसेको छ त, जहिले पनि उठेको छु त।
चुनावमा उठ्दै हुनुहुन्छ तपाईँ, जनतामा जाँदै हुनुहुन्छ तपाईँ, संसद बन्दै हुनुहुन्छ, मन्त्री बन्दै हुनुहुन्छ 84 पछि।
चुनाव यस्तो छ, यो म अहिले तपाईँलाई भनिहालेँ, फ्याट्ट भने तपाईँ नरिसाउनु होला है।
हजुर,
म जम्मा 4 क्लास पढेको मान्छे, म जस्तो अनपढ, म जस्तो गवारलाई लगेर त्यो संविधान हल्की के के भन्छ यो
हो हो,
संसद भवन।
सिंहदरबारभित्र लगेर राखिदियो भने कहिलेकाहीँ उताबाट इन्डियाबाट आउला, कहिलेकाहीँ इन्डियाबाट चाहिँ म इन्डियन भाषा त भनिदिउँला होइन, हामतुम भन्न आउँछ हामीलाई।
अँ, हजुर।
अब इङ्ग्लिस अब अमेरिकाबाट चाहिँ अब ठुल्ठुला मान्छे आउला, चाइनाबाट आउला, अनि पछाडि लाएर यसले के भने भन्दैन बाबु भनेर।